स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातन तु परोपकारी। कुचिल वस्त्रं कटुका च वाणी नरकस्य चिह्ना त्यो हो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्ते, स्वागत छ कार्यक्रम ग्रह फलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 मा तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा कुनै दर्शकको आगमन भइसकेको छ, कुनै दर्शक कहाँदेखि आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, बर्दियाबाट,
हजुर,
बर्दियादेखि।
अनि कसको लागि जान चाहनुभयो?
मेरो छोराको लागि होस्।
ल, छोराको जन्ममिति भन्नुहोस्।
हजुर।
तपाईँको आवाज हाम्रो कानमा राम्रोसँग परेको छैन है। ल भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ, छोराको जन्ममिति भन्नुहोस् फटाफट।
हजुर।
अनि
2000। हजुर,
दुई हजार कति साल होला?
2048 साल साउन 29 गते।
साउनको 29 गते 4 को महिना र 2048 साल समय भन्नुहोस्।
हजुर हजुर,
सब
साँझको 9:30 बजे।
रातिको 9 बजेर 30 मिनट।
हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा तपाईँको छोराको मङ्गलबार पर्यो।
हजुर,
अनि तपाईँको छोराको नाम आउने भयो पुष्कर पूर्णबहादुर। के नाम राख्नु भएको छ?
त्यही नाम हो हजुर सर।
अनि भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
त्यसको भविष्यमा के छ कस्तो छ भनेर सोधौँ भनेर हो।
ल म सबै कुरा भन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर।
तपाईँको छोराको कन्या राशि हो, पूबाट नआउने व्यक्तिको कन्या राशि हुन्छ भने यता मीन लग्न हो। लग्नेश्वर बृहस्पति, बृहस्पति त राम्रा रहे तर छैटौँ स्थानमा गएर बसे। मान्छे राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, विचार राम्रो भयो, बोल्ने कला क्षमता बुद्धि सबै राम्रो भयो, तर लग्नाधीश लग्नको मालिक बृहस्पति अष्टमा गएर बस्यो, छैटौँमा गएर बस्यो। छैटौँमा गएको कुनै पनि ग्रहले शक्ति र पावर दिन सक्दैन। त्यस कारणले तपाईँका छोराको छैटौँको बृहस्पतिले गर्दा केही साना विचारहरू, साना कुराहरूमा अल्झिने, साना कुराहरूमा सोचमा रहन सक्ने यस्तो स्वभाव तपाईँका छोरामा रहन सक्ने भयो। धनको मालिक हुन् मङ्गल, मङ्गल त बलिया छन्। धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँहरूले राम्रोसँग प्राप्त गर्न सक्नुहुन्छ भने पराक्रमको कारक हो शुक्र, शुक्र केन्द्रमा छ। त्यसले गर्दा दाइ भाइको तालमेल या रगतका नाताका तालमेलहरूमा तपाईँका छोरा राम्रा हुनुहुन्छ। सुख सुविधाको मालिकको बुध, बुधमा केतु गइन बस्यो। धेरै सुख सुविधा तपाईँहरूका कटौती भइसकेका छन्। तपाईँले बुझ्नु पर्यो, हरेक विवाह बन्धनका कुराहरू भए अन्य कुराहरूमा पनि धेरै कटौती भएको कुरा तपाईँको कुण्डलीमा देखाएको छ छोराको। व्यापार विदेशको यात्राको मालिकको तपाईँको छोराको चन्द्रमा, चन्द्रमाका ठाउँमा बुधात योग बनायो, तर चन्द्रमाका ठाउँमा शनिको पूर्ण दृष्टि पर्यो। त्यसले गर्दा विद्या त राम्रै छ। शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिबद्धते, शास्त्रीय विद्या शस्त्रीय विद्या जो पनि विद्या तपाईँहरूले लिन सक्नुहुन्छ। अलिकति मोटे स्वभावको, आफ्नो कुराहरू जिद्दी गर्ने, आफ्नो कुराहरू अगाडि बढाउने, अर्का कुरालाई त्यति नमान्ने योग तपाईँको छोराको रह्यो, किनकि छैटौँमा ती ग्रहहरू बसेको हुनाले यस्तो हुन गएको हो। व्यापार विदेशको यात्रा तपाईँका छोरालाई साह्रै राम्रो भयो, तर विवाह भन्दा भने केही असन्तुष्टि पक्षहरू तपाईँका छोराका लागि आउन सक्ने भए। यता आयु पूर्णायु हुन्छ, भाग्य राम्रो भयो, कर्म क्षेत्रको मालिक हुन् बृहस्पति, राम्रो कर्म तपाईँ छोराले गर्न सक्नुहुन्छ भने लाभित स्थानमा शनि बलियो भएको हुनाले लाभका योगहरू तपाईँ छोराले प्रशस्त जिम्मा गर्न सक्नुहुन्छ।
र कन्या राशि मीन लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पूर्वका ठाउँहरू राता र यता हरिया कपडाहरू जोडी वर्ष, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा 30 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। अहिले राम्रो ग्रह चलेको थियो, बृहस्पति अष्टममा छ, छैटौँमा बृहस्पति छ। बृहस्पति त बलवान ग्रह हो। बृहस्पति 34सम्म ग्रह चलेको छ। 34देखि तपाईँको छोराको शनि भन्ने ग्रह चल्छ 46सम्म। तपाईँलाई स्मरण होस्, तपाईँले यो कुरा सुन्नु बुझ्नुहोला। तपाईँको छोराको 34देखि 46 वर्ष जो राम्रो समय आएको छ त्यतिखेर प्रगति उन्नति सबै कुराहरू पुग्छ। अहिले अलिक कमजोर पक्ष रहेको होला, केही न केही समस्या आएका होलान्, ती समस्याहरू पनि शनिका प्रभावले गर्दा केही न केही पुरा हुन्छ। र तपाईँको छोराको राम्रो ग्रह भने शनि नै हो। शनि उच्च भएको हुनाले 34देखि 46सम्म तपाईँको छोराको पक्कै पनि प्रगति हुनेछ। राम्रा असल सुन्दर कर्महरू सिकाउँदै अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कति बलियो छ, कुन ग्रहको शक्ति कति छ, त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कार्यक्रम ग्रहफलमा तपाईँले 081540944 को बाटो आउन सक्नुहुन्छ र हामीलाई फोन गर्न सक्नुहुन्छ र फोन मार्फत तपाईँ हामीसँग भेट हुनुहुन्छ। फोनमा तपाईँको हाम्रो कुरा हुन्छ। र कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार हजुर, नमस्कार, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ तनहुँबाट गुरु, मेरो छोराको बारेमा हेराउनलाई 2067 साल
कति साल,
2067
कति महिना, कति गते?
वैशाख 29 गते गुरु।
वैशाखको 29 गते तपाईँको एको महिना 2067 साल, समय
हजुर, यहाँ सुनिसियो न गुरु। अनि मैले चाहिँ बाबुको पढाइ कस्तो छ, बाबुको भविष्य कस्तो छ, अनि उसले चाहिँ बाबा मम्मीको बारेमा कस्तो छ उसको, त्यो हेराइदियो न गुरु।
अनि समय कतिखेर? पहिला समय भन्नु न, जन्मेको समय भन्नुहोस् कतिखेर हो,
11:36 गुरु।
राति कि दिउँसो?
दिउँसो गुरु, दिउँसो।
दिउँसो 11 बजेर 36 मिनटमा तपाईँको छोरा जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा कृष्ण पक्षको चतुर्दशीका दिन जन्मिनु भएको छ, औँसीका अघिल्लो दिन तपाईँको छोरा। र तपाईँको छोराको यहाँ चेतनारायण नाम आयो, के नाम राख्नु भएको छ? तपाईँको फोन काटिसकेको छ, नाम चेतनारायण हुन्छ। र तपाईँको छोराकोमा सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है। र तपाईँको मेष राशि भयो, छोराको यतातिर कर्कट लग्न भयो, लग्ने सुन तपाईँको छोराको लागि चन्द्रमा, चन्द्रमा राम्रो छन्, राम्रो चन्द्रमाको राम्रो शोभु, चन्द्रमा राम्रो तरिकाले बसे केन्द्रैमा। चन्द्रमा राम्रो भए तापनि चन्द्रमाका ठाउँमा मङ्गल निचो भयो। कर्कटको मङ्गललाई कमजोर मङ्गल मानिन्छ, त्यसले गर्दा तपाईँको छोराको विचार कमजोर भयो, सानो आत्मा सानो सोचाइ, अलिक बोल्ने कलाहरूमा अलिक कमजोर पक्षहरू तपाईँका छोराका आउन सक्ने भए, किनकि चन्द्रमा साह्रै कमजोर छ, त्यसले कमजोर पक्ष तपाईँको छोरालाई ल्याइदिन्छ। धनको मालिकको सूर्य, सूर्य त उच्च भयो, त्यसले गर्दा धनका स्रोतहरू, धन कमाउने बाटाहरू, सरकारी जागिरी, सरकारी ढुकुटीका योगहरू बलिया रहे, किनकि वैशाखको यता जन्म भयो, त्यो पनि सूर्य पर्यो उच्च, सूर्य त्यो कर्म क्षेत्रमा गएर बसेको हुनाले जाइका योगहरू तपाईँका छोराका लागि बलिया छन्। पराक्रमको कारक बुध हो, बुधमा शनि बसेको हुनाले दाइ भाइको तालमेल या रगतका नाताको तालमेल राम्रो छ, सुखी हुनुहुन्छ तपाईँको छोरा। यता सन्तान विद्याको मालिकको तपाईँको छोराको लागि मङ्गल, मङ्गल निचो भएको हुनाले सन्तान त राम्रै हुन्छन्। विद्या जागिरी खाए पनि भने उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू मङ्गलका प्रभावले तपाईँको छोरालाई आउन सक्ने भए। यता निरोगी हुनुहुन्छ। व्यापार विदेशको यात्राको मालिकको शनि, शनि बलियो भएको हुनाले यस्ता पक्ष साह्रै राम्रा छन् तपाईँका छोराको लागि भने आयु पूर्णायु हुन्छ। भाग्यम बलिष्ठे सकलम बलिष्ठम, भाग्य विनिष्ठे सकलम विनिष्ठम, भाग्य साह्रै राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् तपाईँको छोराको लागि मङ्गल, मङ्गलका ठाउँमा सूर्य उच्च भएको हुनाले राम्रो कर्म गर्न सक्नुहुन्छ भने लाभै स्थानमा शुक्र बसेको हुनाले प्रशस्त लाभ तपाईँको छोरा रहेको छ। मेष राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका ठाउँहरू र उत्तरका ठाउँहरू राता र सेता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा अहिले 11 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 18सम्म भने तपाईँका छोरालाई शुक्र भन्ने ग्रह चलेका छन्। शुक्र र उल्काका दशामा हुनुहुन्छ। उल्का साह्रै खराब ग्रह हो, त्यस कारणले तपाईँको छोराको लागि 18देखि 25सम्म राम्रा ग्रह चलेका छन्। त्यतिखेर प्रगति उन्नति राम्रा काम तपाईँको छोराले गर्न सक्नुहुन्छ। राम्रा असल सुन्दर कुराहरू सिकाउँदै, राम्रा कुराहरू सिकाउँदै छोरालाई असल विचार बोकाउँदै अगाडि बढाउनला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हजुर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म कञ्चनपुरदेखि हरिश बम बोलिरहेको छु। हजुर।
अनि कसको लागि जान चाहनुभयो?
हजुर, आफ्नै बारेमा।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2054 1/31।
31 गते तपाईँको 1 को महिना र 2053 साल, अनि समय भन्नुहोस्।
2054 साल गुरु।
हजुर,
2054 1/31।
2054 साल
हजुर।
अनि 1 महिना 31 गते, अनि समय भन्नुहोस्।
हजुर। बिहान 5:30 बजे।
बिहानको 5:30 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा मङ्गलबार पर्यो।
बैतडी।
के बार भन्नुभएको छ?
हजुर, मङ्गलबार।
मङ्गलबार भयो। र तपाईँको नाम रहने भयो होमनाथ। के नाम हो तपाईँको?
हजुर, त्यही हो।
अनि भन्नुहोस् अब तपाईँले के के कुरा जान्न चाहनुहुन्छ?
हजुर, मेरो स्वास्थ्य शिक्षा चाहिँ के कस्तो छ त्यसको बारेमा समग्रमा सबै।
म सबै कुरा भन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर हजुर, धन्यवाद।
तपाईँको कर्कट राशि हो र मिथुन लग्न हो। लग्नेश्वर बुध केन्द्रमा छन्। मान्छे राम्रो असल सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँसँग प्रशस्त रह्यो। धनको मालिक कुन चन्द्रमा आफ्नै घरका भए, किनकि कर्कट राशिका हुनुभयो। चन्द्रमा धन स्थानमा गएर बस्यो। चन्द्रमालाई तरल पदार्थको ग्रह या कृषिको ग्रह, कृषि विषयमा हात हाल्ने ग्रहको रूपमा मानिन्छ। यस्तै विषय पढ्न सक्नुहुन्छ। यो ठाउँमा टेक्दा तपाईँले सम्पत्तिका बाटाहरू बलिया पाउनुहुन्छ र सम्पत्ति जोड्न सक्नुहुन्छ जीवनमा। पराक्रमको कारकको तपाईँको छोराको तपाईँको लागि मङ्गल सूर्यका ठाउँमा मङ्गलको प्रवेश भयो। तपाईँको दाइ भाइको तालमेल र रगतका नाताको तालमेल साह्रै राम्रो भयो। तपाईँ सुखी हुनुहुन्छ। यता सुखीका ठाउँमा राहु बसेको हुनाले केही सुख सुविधा कटौती भए पनि सुखका योगहरू तपाईँलाई राम्रो भेटिन्छन्। यता सन्तान विद्याको मालिकको शुक्र राम्रो छ, त्यसले सन्तान राम्रा हुन्छन्। तपाईँका विद्या त्यसै राम्रो छ, निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्रा राम्रा छन्। आयुमा सुख बृहस्पति बस्यो भने कानका समस्या तपाईँलाई आउन सक्छन्। भाग्य साह्रै राम्रो छ। कर्म क्षेत्रको मालिक पनि बृहस्पति, राम्रा कर्म गर्न सक्नुहुन्छ। सरकारी जागिर सरकारी योगका या सरकारी जागिर खाने योग तपाईँको लागि बलियो छ। कर्कट राशि मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पूर्वका ठाउँहरू राता र सेता कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ लगभग लगभग 28सम्म केतु चलेका छन्, 24सम्म राम्रा ग्रह चलेका छन्। त्यस कारणले 24सम्म राम्रा असल सुन्दर कर्महरू गर्दै राम्रा काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। र कार्यक्रममा तपाईँले हामीलाई 081540944 मा फोन गरेर शुद्ध जनमिति दिन सक्नुहुन्छ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
यहाँ पर्वतदेखि कल्पना,
पर्वतको कुन ठाउँदेखि?
पर्वतको लिमी थाना,
पर्वतको लिबी थानादेखि कल्पना बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
श्रीमानको।
ल तपाईँको श्रीमानको जन्ममिति भन्नु सबै।
2049 साल 8 महिना मङ्सिर 1 गते सोमबार,
समय
समय बिहान 6 बजे।
मङ्सिरको 1 गते 8 को महिना 2049 साल अनि समय बिहानको 8 बजे।
हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, तपाईँको पर्वत पाङ राम्रो विद्या भएको ठाउँ हो, त्यही ठाउँदेखि दिनुभयो तपाईँले। र तपाईँको श्रीमानको सोमबार रह्यो र तपाईँको श्रीमानको नाम आउने भयो होमनाथ।
हजुर।
के नाम राख्नु भएको छ?
होमनाथ।
तपाईँको श्रीमानको होमनाथै हुन्छ, अर्को नाम हुँदैन।
राख्ने नाम राजेश हो के अरे?
त्यो तपाईँ राखेको नाम होला, आफ्नो श्रीमानलाई माया मानेर तपाईँको सोमबार पर्छ, चिना अनुसार तपाईँको श्रीमानको होमनाथै हुन्छ। अनि के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस्,
हजुर हजुर।
के के कुरा जान्न चाहनुहुन्छ?
ए कस्तो छ उहाँको, यस्तो केही काम गर्नको लागि यसो गराएको छ, यसो सुनौँ भनेर।
हुन्छ, म सबै कुराहरू हेर्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु है।
ल हुन्छ सर।
ल ठिक छ, म तपाईँको श्रीमानको सबै कुराहरू भनिदिन्छु। श्रीमान भनेको तपाईँको श्रीमानको विवाह गर्दाखेरि तपाईँको श्रीमानको नाम भन्नुभयो होला, बिना नामको श्रीमानसँग विवाह हुँदैन। त्यो पनि तपाईँको हाम्रो त मन्दिरमा मठमा घरमै पनि नियमबद्ध तरिकाले वेदको मन्त्र प्रयोग गरेर विवाह हुन्छ। र विवाहमा त एउटाको मात्रै हुँदैन, एउटासँग विवाह भएपछि हजारजना मान्छेको साइनो गाँसिन्छ। त्यस कारणले होमनाथसँग तपाईँले विवाह गर्नुभएको छ, अर्को नाउँ भयो भने फेरि त्यो अलिकति खल्लो हुन्छ। त्यस कारणले हामीले शुद्ध नाउँसँग मात्रै विवाह गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो श्रीमानको बारेमा जान्न चाहनुभयो र श्रीमानको कर्कट राशि हुन गयो, तपाईँलाई याद होस् भने यतातिर वृश्चिक लग्न भयो, बुध, लग्नको मालिक हुन् तपाईँको मालिक मङ्गल, मङ्गल अलिक कमजोर भए। तपाईँको श्रीमानको लग्नमा बुध पनि शत्रु छ, राहु शत्रु हो मङ्गलको, राहु र बुध र राहु ग्रहण योग परेको छ भने यतातिर मङ्गल निचो छ। त्यस कारणले तपाईँको श्रीमानको विचार सानो, सोच सानो, काम गर्न सक्ने क्षमता शैली धेरै कमजोर छ। त्यस कारणले त्यस्तो काम गर्न सक्ने हिक्मत तपाईँको श्रीमानको कमै भएको हुनाले त्यसमा तपाईँले जोड दिनु पर्यो। श्रीमान श्रीमती गाडीका दुईवटा टायर हुन्, दुईवटा पाङ्ग्रा हुन्। त्यस कारणले आफ्नो श्रीमानले सकेन भनेर पछि हट्न हुँदैन। आफूले ताकत र शक्ति दिनुभयो भने तपाईँको श्रीमान बढ्न सक्नुहुन्छ। लग्नै कमजोर छ, त्यसले सानो आत्मा सानो विचार, काम गर्ने शैलीमा त्यति मिठो पनि नभएको हुनाले यी सबै कुराहरू पछि परेका हुन्। धनको मालिक पनि बृहस्पति, बृहस्पति त राम्रो छ, त्यस कारणले प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ तपाईँको श्रीमानले। तपाईँले पनि बल गर्नु पर्यो, जोर गर्नु पर्यो, केही कामहरूमा या कुनै पेसाहरूमा तपाईँले सहयोग गर्नु पर्यो, बल्ल सम्पत्ति कमाइन्छ। यस्ता पक्ष तपाईँका श्रीमानका बलियो भएको हुनाले यो बाटो तपाईँको लागि राम्रो कुरा हो। पराक्रमको कारक हो तपाईँको श्रीमानको लागि शनि। शनि आफ्ना घरको भएको हुनाले सासू ससुराको सम्पत्ति र घरमा पाउने माया, गाउँघरमा पाउने माया, तपाईँले गर्ने माया प्रशस्त रहेको छ, त्यसलाई पराक्रम भन्छ। पराक्रम तपाईँको श्रीमानको बलियो भयो। सुख सुविधाको मालिक हुन् शनि। शनि केन्द्रमा बसेका हुनाले सुख सुविधा पनि तपाईँको श्रीमानले राम्रो पाउन सक्नुहुन्छ भने यता व्यापार बिजनेस, विदेशका यात्रा, विद्याको मालिक हुन् बृहस्पति, पूर्ण दृष्टि दिएको हुनाले लाभ स्थानका बृहस्पतिले तपाईँको श्रीमान बृहस्पति बलियो भएको हुनाले विद्यामा तपाईँको श्रीमानको राम्रो छ, यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस, विदेशका यात्रा राम्रा छन्, आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ। कर्मक्षेत्रको मालिकको तपाईँको श्रीमानको सूर्य, सूर्य कमजोर भएको मान्छे सरकारी जागिर सरकारी ढुकुटी खान भने गाह्रो हुन्छ। अन्य पेसा चाहिँ राम्रोसँग गर्न सक्नुहुन्छ तपाईँका श्रीमानले। कर्क राशि र बिछा लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र उत्तरका ठाउँहरू सेता राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको श्रीमानको ग्रह राम्रो चलेको छ, यहाँ असल ग्रह चलेको छ, राम्रो काम गर्न सक्नुहुन्छ। अब तपाईँको श्रीमानले यतातिर ग्रह राम्रो चलेका हुनाले राम्रा असल सुन्दर कर्महरू गर्नु पर्यो, झगडा गर्न भएन र एक आपसमा विश्वास गरेर अगाडि बढ्नु भने पक्कै पनि तपाईँको दम्पत्ति जीवन सुखमय सुन्दर र राम्रो बनाउन सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ
बाँके बैजनाथ 8बाट महेन्द्र शाह।
अनि कसको लागि जान चाहनुभयो
आफ्नै लागि हो।
अनि तपाईँको जन्ममिति भन्नुहोस् त।
2043 3 26।
2000 कति साल भन्नुभयो?
43।
2043 साल, कति महिना?
3 महिना 26 गते।
26 गते, प्रश्न भन्नु, 26 गते तपाईँको 3 को महिना र 2043 साल। अनि समय
समय 4:30 बजे बिहिबार।
दिउँसो 4:30 कि रातिको 4:30?
बिहान साँझको।
साँझको 4:30 बजी।
हजुर,
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको बिहिबार पर्यो, के बार मान्नुभएको छ?
बिहिबार।
अनि तपाईँको नाम आउने भयो यतातिर माधव, मबाट आउँछ, के नाम राख्नु भएको छ?
त्यहीबाट हो।
दुर्गा
महेन्द्र।
महेन्द्र माधव एउटै हो।
हजुर,
ल भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
यो मेरो अब ग्रह दशा त्यसपछि ल्याएर यो वैदेशिक रोजगार सफल नहुने म धेरै पटक ट्राई गरेँ, के छ यो अन्य कुराहरू पनि हेर्नु पर्यो।
तपाईँको आवाज मैले केही बुझिनँ, म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है, हाम्रो कानमा खास तपाईँको आवाज परेको छैन र म तपाईँलाई सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला।
हजुर।
तपाईँको सिंह राशि हो र बिछा लग्न हो, लग्नेश हुन् मङ्गल, मङ्गलको भूमिका राम्रो छ। मङ्गल त राम्रो भयो, असल हुनुभयो, राम्रो हुनुभयो, बोल्ने कला क्षमता बुद्धि भयो। मङ्गलका ठाउँमा शनि पनि बलिया भए, त्यसले तपाईँलाई विचार बलियो बनाइदियो, ताकत र शक्ति तपाईँसँग प्रशस्त रह्यो, त्यसले गर्दा राम्रो असल सुन्दर तपाईँको जीवन चल्न सक्ने भयो। धनको मालिक पनि बृहस्पति, बृहस्पति बुद्धिमा, कलेजमा, क्याम्पसमा, स्कुलका नजिकै गइन बसेका छन्। त्यो मङ्गल त्यो ठाउँमा बलियो भएको हुनाले धनका स्रोत, धन कमाउने बाटाहरू पनि तपाईँका लागि साह्रै बलिया कुण्डलीमा देखिन्छन्। पराक्रमको कारक हो तपाईँको लागि शनि, शनिको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघर इष्टमित्र आफन्त, जन्मभूमि जन्मिएको ठाउँ तपाईँको लागि पवित्र सुन्दर रहन सक्छ। त्यहाँका मान्छेहरू र त्यहाँको माटोहरूले तपाईँलाई रुचाइराखेको छ भन्ने कुरा तपाईँको कुण्डलीमा छ। सुख सुविधाको मालिकको शनि, शनि केन्द्रमा भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् बृहस्पति, आफ्नै घरका छन्, तपाईँसँग बुद्धि प्रशस्त छ, त्यही बुद्धि लाभै स्थानमा गएर बसेको हुनाले बृहस्पतिजन्य बुद्धि तपाईँसँग रहेको हुनाले नोकरी जागिरीका कुराहरू या बौद्धिक क्षेत्रमा बुद्धि लगाएर प्रशस्त सम्पत्तिका योगहरू ढल्याउन सक्नुहुन्छ या जम्मा गर्न सक्नुहुन्छ। तपाईँ अलिक घमण्डी स्वभावको हुनुभयो, राहु छ छैटौँमा पनि मामासँग सम्बन्ध त्यति मिठो तपाईँको नरहन सक्ने भयो। व्यापार विदेशका यात्रा साह्रै राम्रा भए। अष्टममा बसेको सूर्यको प्रभावले गर्दा पिता पुर्खासँग पनि तपाईँको विचार नमिल्ने भयो, गाउँको समाजसँग त मिल्ने भयो, तर आफ्ना पितासँग या पिता पुर्खाले गरेको कामभन्दा अलग्गै काम गर्न सक्ने क्षमता तपाईँसँग रहेको हुनाले पितासँग विचार नमिलेको हो। आँखामा शिर पीडा थोरै तपाईँलाई रहन सक्छ, यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। भाग्य राम्रो छ, कर्मक्षेत्र साह्रै राम्रो भयो तपाईँको लागि। सिंह राशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका ठाउँहरू र पूर्वका ठाउँहरू, छिर्के मिर्के का ठाउँहरू, राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ 2043 भन्नुभयो, लगभग 40-41 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ तपाईँ भने यता तपाईँलाई ग्रह चलेको छ 45मा राहु, अहिले राहुका दशामा हुनुहुन्छ, त्यस कारणले राहु खराब गरौँ। 45देखि माथिका दिन तपाईँका साह्रै राम्रा छन्। अहिले अलिकति सङ्घर्षमा हुन्छ भने तपाईँका चिनाले तपाईँलाई देखाएको छ। तपाईँलाई धन्यवाद। दर्शकबिन हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कालीकोट जिल्लाबाट कोमल बरालको 2058 साल 58 साल 8 गते 8 गतेको राति 12 बजे
के को महिना?
जन्म भएको। यो चैत्र महिना,
हजुर,
चैत्र महिनाको 8 गते
12 महिना 2000 कति साल भन्नुभयो?
2058 साल
58। समय पनि अब ल समय भन्नुहोस्,
12 साल 8 गते,
सब कुरा भयो, समय चाहियो।
8 गते समय राति 12 बजे।
रातिको 12 बजे तपाईँको छोरा हो कि छोरी?
छोरा हो कमल बराल।
ल ठिक छ, जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको छोरा बिहिबार राति जन्मिनुभयो
हजुर
र तपाईँको छोराको नाम आउने भयो यतातिर कृष्ण हो, विमल होइन कृष्ण हुन्छ, कृष्ण।
हजुर
तपाईँको छोराको कृष्ण नाम हो भने तपाईँको छोराको लागि यतातिर राशि हुन गयो मिथुन र धनु लग्न भयो। के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्,
हजुर।
के के कुरा जान्न चाहन्छु छोराको बारेमा?
यो पढाइमा के भयो, अरू अरू पेटको ग्रह दशा कस्तो छ हेरिपाऊँ भनेको।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर हजुर।
तपाईँको छोराको मिथुन राशि हो, धनु लग्न हो, लग्नेश बृहस्पति सप्तममा गइन बसे। तपाईँको छोरा राम्रो छ, असल छ, सुन्दर छ, बोल्ने कला क्षमता बुद्धि अति राम्रो छ, किनकि बोलीको कला, मिठो कला, शरीरको बनावट बनाउने कला, तपाईँको शरीरको नातिको छोराको डिजाइन बनाउने कला बृहस्पति हुन्। बृहस्पति र चन्द्रमाको योगलाई शुभताको योग, सुन्दर योग मान्छ। यस्तो सुन्दर योग तपाईँका छोरामा रहन सक्ने भयो। धनको मालिकको शनि, शनि त छैटौँमा गइन बस्यो, त्यसले गर्दा धनका स्रोतहरू, धन कमाउने बाटाहरू भने तपाईँका छोराका त्यति राम्रा छैनन्। पराक्रमको कारकको तपाईँको छोराको लागि शनि, शनिका ठाउँमा बुधको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल भने तपाईँको छोराको साह्रै राम्रो भयो। सुख सुविधाको मालिक हुन् शनि, शनिका ठाउँमा शुक्र र सूर्य बसेको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँ छोराले जीवनमा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको मङ्गल बलियो भयो। मङ्गल बलियो भएको कारणले तपाईँ छोराको विद्या पनि बलियो छ। स्कुलमा कलेजमा जहाँ पनि तपाईँ छोरा राम्रो पढ्न सक्नुहुन्छ। अलि त घमण्डी स्वभावको, रिसा झन्का स्वभावको हुनुभयो तपाईँको छोरा। व्यापार बिजनेस विदेशको यात्रा ससुराली साह्रै राम्रो भेटिन्छ तपाईँको छोरालाई र ससुरालीबाट पनि पूर्ण सहयोग हुन्छ। आयु पूर्ण आयु हुन्छ, भाग्य राम्रो छ, कर्मक्षेत्रको मालिक बुध राम्रो कर्म गर्न सक्नुहुन्छ भने लाभ स्थानको मालिक हुन् शुक्र, राम्रो लाभ लिन सक्ने क्षमता तपाईँका छोरामा रहेको छ। मिथुन राशि धनु लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पूर्वका ठाउँहरू हरिया र राता कपडाहरू जोडी बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा यहाँ चल्दै हुनुहुन्छ 2058 भन्नुभयो र तपाईँको छोरा यहाँ 20-22 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ भने 27सम्म बृहस्पति ग्रह चलेको हुनाले बृहस्पतिको बलवान शक्तिले गर्दा तपाईँको छोरा राम्रो असल सुन्दर काम गर्न सक्नुहुन्छ। तपाईँ ढुक्कसँग बस्नुहोस्, राम्रो असल सुन्दर कर्म गर्दै अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेको छ त्यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ।
र कार्यक्रममा कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ
उदयपुरबाट फुलमाया मगर।
अनि कसको लागि जान चाहनुभयो?
छोराको बारेमा।
ल छोराको जन्ममिति भन्नुहोस्।
2058 4 महिना 16 गते
कति महिना कति गते? 4 महिना 16 गते तपाईँको 4को महिना र 2058 साल। अनि समय भन्नुहोस्।
राति 12 बजेर 15 मिनट।
रातको 12 बजेर 15 मिनटमा तपाईँका छोरा जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा मङ्गलबार पर्यो र तपाईँको छोराको मङ्गलबार र नाम आयो योगेश।
हजुर हजुर।
के नाम राख्नु भएको छ?
योगेश नगराएको छ सर।
नमराज हुँदैन, योगेश नाम हुन्छ। तपाईँको छोराको नाम भुलेको छ त्यहाँ सच्याउनु होला। ल भन्नु अब के के कुरा जान्न चाहनुहुन्छ?
उसको चाहिँ अब उसको अब भविष्यको त्यही ग्रहहरू होइन, अनि उसको त्यो लकी नम्बर, उसले के गर्दा अब विदेश जाने प्रोसेसमा छ, विदेश जाने प्रोसेसमा छ।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है। र सबै कुरा भनिदिन्छु म। तपाईँको छोराको धनु राशि हो र वृक्ष लग्न हो। लग्नेश्वर शुक्र, शुक्रको भूमिका मिठो भयो। तपाईँका छोरा राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा प्रशस्त रह्यो। धनको मालिक हुन् बुध केन्द्रमा छन्। धन कमाउने योग तपाईँ छोरालाई राम्रो देखाएको छ। बृहस्पति बुध र राहुको प्रभावले गर्दा सम्पत्तिका योगहरू राम्रै जोड्न सक्नुहुन्छ तपाईँका छोराले। पराक्रमको कारक हो चन्द्रमा, चन्द्रमामा सूर्य र बुध बसेका छन्। तपाईँको छोराको लागि पराक्रम, दाइभाइको तालमेल, रगतका नाताको तालमेल, इष्टमित्र, गाउँघर, समाजमा तपाईँका छोरा राम्रो व्यक्तिका रूपमा गनिन सक्नुहुन्छ। सुख सुविधाको मालिक हुन् सूर्य, सूर्य बलवान भएका हुनाले सुख सुविधा पनि तपाईँ छोराले प्रशस्त जीवनमा भेटाउन सक्ने योग तपाईँ छोरा रहेको छ। सन्तान विद्याको मालिकको बुध कमजोर भएको हुनाले तपाईँको छोराको विद्या भने त्यति राम्रो रहेन, अर्धविद्या रह्यो। अर्धविद्या भयङ्करी, अर्धविद्या अलिक खराब हुन्छ। तपाईँले छोरालाई पढाउनु थियो, पढाइमा अलिक कमजोर पक्ष तपाईँको छोराको देखिएको छ। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्राको मालिकको मङ्गल, मङ्गल बलियो भएको हुनाले यस्ता पक्ष तपाईँको छोरालाई बलिया रहे, व्यापार पनि गर्न सक्नुहुन्छ र दुईटा गरेर उच्च छन्। आयु पूर्ण आयु हुनुहुन्छ, भाग्य बलियो छ, कर्म अति राम्रो छ तपाईँको छोराको लागि। धनु राशि वृष लग्न भएका व्यक्तिलाई घरदेखि तपाईँको पूर्वका ठाउँहरू, राता कपडाहरू र छिर्केमिर्के कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बासरै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दै हुनुहुन्छ। 22सम्म सूर्य भन्ने ग्रह चलेका छन्, राम्रा असल सुन्दर ग्रह चलेका छन्। 28सम्म राम्रा असल सुन्दर काम गर्दै तपाईँ छोरा अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसक्यो। अब अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।